हाम्रो चाहिँ अघिल्लो भिडियोबाटै फेरि के छ त त्यहीबाट कन्टिन्यू छ। हामीले चाहिँ अब के गर्नु पर्यो यहाँ हेर्नुहोस् त। अब फर्स्टमा चाहिँ तपाईँले यसरी कम्प्युटरले नै यसरी क्लासिफिकेसन गरिदिएको चाहिँ हामीले चिन्नु पर्यो कि कुन भनेको के हो भनेर यसरी चिन्नु पर्यो। हेर्नु त यसरी तपाईँ जुम गरेर हेर्नु होला। जुम गरेर हेर्दाखेरि चाहिँ तपाईँको यसो सर जानुभयो भने यो चाहिँ तपाईँको 2 नम्बर भनेको एकदमै ग्रिन छ, यो भनेको फरेस्ट हो। हामीलाई टेन्टेटिभ किन फरेस्ट हो भने मैले भने यसलाई यसरी अनचेक गर्नुभयो भने हेर्नु त यो सबै के हो त यो फरेस्ट हो। अझै तपाईँलाई चाहिँ थाहा भएन भने हामीले चाहिँ यो फालिदिउँ, यो चाहिँ अहिले चाहिएन हामीलाई। जस्तै मोरङको टिफ यो जुन हाम्रो फाइल छ यसलाई हामीले चाहिँ तपाईँको के छ त हाम्रो फरेस्ट एरिया हेर्ने कुन ब्यान्ड रहेछ भन्दाखेरि जस्तै ओभरअल भेजिटेसन हेल्दी भेजिटेसन भन्दा पनि हामीले भेजिटेसन 654 लगाएर हेरौँ। हेर्नु त यहाँ 654 ब्यान्ड लगाएर हेर्नुभयो भने जति पनि तपाईँको के छ त यो हेर्नु यो ग्रिन कलरको जति पनि छ यो सबै के हो त भन्दाखेरि फरेस्ट हो। यसरी हामी के आइडेन्टिफाई गर्न सक्छौँ सजिलो हुन्छ भन्दा फरेस्टको एरियाहरू चाहिँ इजिली आइडेन्टिफाई गर्न सजिलो भयो है त। कुरा बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि हेर्नु त अब हामीले यसरी गर्न पनि सकिन्छ। जस्तै अर्को चाहिँ तपाईँले यो इफेक्ट भन्ने छ, यसलाई पनि क्लिक गर्नुभयो भने यो इफेक्टमा चाहिँ जस्तै त्यो क्लिक गरेपछि यो आउँछ है। तपाईँले यहाँ के राख्नु पर्यो भन्दाखेरि अनसुपरभाइज भनेर राख्नु पर्यो। राखिसकेपछि अब यो के छ स्वाइप भन्ने छ, यसरी स्वाइप गर्नुभयो भने यसरी यसमा चाहिँ तपाईँले मोरङ टिफ राख्नु पर्यो र बल्ल स्वाइप गर्नु पर्यो। मोरङ टिफ अनसुपरभाइज नै हो है। ल हेर्नु त बल्ल यो हाम्रो चाहिँ क्लासिफिकेसन भएको इमेज चाहिँ यो हाम्रो रङ्गिन भयो। हामीले चाहिँ यसो गर्दाखेरि चाहिँ हेर्नु त यो सबै ग्रिन भनेको के हो त यो सबै ग्रिन भनेको हाम्रो लागि फरेस्ट एरिया रहेछ। भनेपछि हाम्रो 2 नम्बर क्लास भनेको के रहेछ त फरेस्ट रहेछ। अब हामी डाइरेक्ट यहाँ चाहिँ FOREST forest भनेर लेख्न सकियो। हेर्नुहोस् है त, यसरी चिन्ने हो। अब यसो तपाईँले फर्स्टमा चिन्न सक्ने कुराहरू मात्रै हेर्नु होला है, कुन कुन फिचर्सहरू चिन्न सकिन्छ त्यो कुराहरू मात्रै हेर्नु होला। जस्तै यो पनि चिन्न सकिन्छ नि त। जस्तै हेर्नु त यो हाम्रो चाहिँ जस्तै यो अलिकति स्यान्ड ब्याङ्कहरू जस्तै ब्यारेन ल्यान्डको कुराहरू हेर्दाखेरि चाहिँ तपाईँले vegetation, agriculture, healthy vegetation, land, water छ, यसको चाहिँ 564 लगाएर हेरौँ है। 564 भनेको चाहिँ हामीले यसमा चाहिँ 5 लगाएर हेरौँ। यसरी हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ के छ त यो ओभरअल वाटर बडी चाहिँ देख्न सकिन्छ है यसमा। अब जुम आउट गर्नु होला, जुम आउट गर्नु होला। अब हाम्रो चाहिँ यसरी हामीले चाहिँ टेन्टेटिभ ल हेरौँ यहाँ चाहिँ अब क्लियरली वाटर बडी देख्न सकियो हामीले। यो भनेको के हो त वाटर बडी रहेछ। हेर्नुहोस् है त, यो निलो भनेको वाटर बडी रहेछ, जुन चाहिँ हाम्रो चाहिँ कुन कलरले देखाएको छ भन्दाखेरि हाम्रो 1 नम्बर कलर हो। जस्तै यो 1 नम्बर कलरले चाहिँ हाम्रो के छ त जस्तै 1 नम्बर कलरले हो कि होइन भने तपाईँले थाहा पाउनुको लागि अझ तपाईँले येल्लो पारिदिनु न यसलाई होइन। येल्लो भनेको चाहिँ ल हेर्नु त यो 1 नम्बर कलर भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो लागि वाटर बडी रहेछ। किनकि हेर्नु त यहाँ सबै हामीले चाहिँ यो क्लासिफिकेसन गरेको ठाउँमा जति पनि ब्लू कलर छ यो भनेको वाटर बडी हो। त्यस कारणले गर्दाखेरि हामीले यसरी थाहा पाउने हो है त। कुन भनेको के हो भन्ने कुरा चाहिँ यसरी थाहा पाउने हो। मैले अब 1लाई चाहिँ के भनिदिएँ भन्दा वाटर बडी है त, WATER BODY water body रहेछ भनेर यसरी